फुल भएपछि भमरा अभियसली आउँछ नि होइन। त्यसै ब्वाइफ्रेण्ड छैन, भ्याकेन्सि खाली भन्ने।
खालि भ्याइ
कस्तो म तपाईँलाई त मतलब आर्टिस्ट नभएको भए म तपाईँलाई घरमै माग्न आउँथेँ भन्ने कुरा नि गर्नुभयो कि।
आर्टिस्ट हुँदा पनि के भएर माग्न जाँदा भइहाल्यो नि।
उसलाई लाग्यो होला मतलब उसको म सँगसँगैको छैन भन्ने उसलाई त्यसो फिल भयो कि। स्क्रिनमा हेर्नुमा धेरै अन्तर हुन्छ कि, त्यसमा चाहिँ लगभग 23, 24 देख्छ होइन, अब अहिले त भर्खर 19।
19मा हुनुहुन्छ है, सानो।
हेलो नमस्कार, म कलाकार विपना थापा। विशाल चौतारी टिभीलाई चाहिँ सब्सक्राइब गरेर हाम्रो नेपाली कला संस्कृति र नेपाली कलाकारहरूको बारेमा जानकारी दिने यो टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला र विशाल चौतारी सधैँ हेरिदिनु होला। Thank you so much.
नमस्कार दर्शकवृन्द, विशाल चौतारी.com टिभी हेर्दै हुनुहुन्छ। मेरो साथमा यति बेला ब्युटिफुल अनि निकै ट्यालेन्टेड मोडल हुनुहुन्छ र यति बेला उहाँलाई चाहिँ नौमिजमा भेटेका छौँ, किनभने उहाँलाई अरू बेला चाहिँ भेट्न एकदमै धौधौ हुन्छ र उहाँसँग अवार्डमा पढ्न पनि सफल हुनुभएको छ। उहाँ एकदमै इन्ट्रेस्टिङ गेस्ट हुनुहुन्छ, आरुशी मगर मोडल। यहाँले चाहिँ नचिन्ने सायद यदाकदा मात्र हुनुहुन्छ होला। आरुशी मगर भन्ने बित्तिकै एउटा ब्रान्ड बनिसकेको नाम हो। म उहाँलाई स्वागत गर्न चाहन्छु। सो यहाँलाई स्वागत छ विशाल चौतारीमा।
Thank you so much अनि नमस्ते जोरले सम्पूर्णमा। हाम्रो विशाल चौतारी हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताप्रति मेरो नमस्ते अनि नमन छ।
साह्रै राम्री भएर आउनुभएको छ, अलिक सिम्पल।
राम्री अब भन्दा नि अब हेर्नेको आँखै राम्रो, सिम्पल, त्यस्तो मलाई यत्तिकै मनपर्छ
ओके, भर्खरै यो अब सर्टिफिकेट पाउनु भएको छ, यो नोमिजमा टप मोडलमा पढेर नोमिजमा पढ्नु भएको छ होइन? सो कस्तो फिल भइरहेछ यति बेला?
एकदमै। जस्तो मैले गरेको अहिलेसम्म गरेको कामबाट होइन, अब यहाँबाट थाहा हुन्छ नि त मैले कतिको कामहरू राम्रो गरेको रहेछु, कतिको मलाई रेस्पोन्स राम्रो आएको रहेछ भन्ने थाहा भयो नि त। जस्ट अब नव मोडलमा नोमिनेसनमा पर्न पाउने भनेको एउटा मेरो लागि प्राउड कुरा हो होइन, एकदमै खुसी छु म।
हजुर हजुर। ओके, 24 गते अवार्ड हुँदैछ, कस्तो छ एक्सपेक्टेसन यहाँको?
अब हेरौँ, अब भोटिङहरू त गइरहेको छ होइन, अब सम्पूर्ण दर्शकहरूले चाहिँ भोटिङ दिइरहनु भएको छ, अब धमाधम भइरहेको छ। अब आजबाट चाहिँ अनलाइन पनि भोटिङ रहेछ होइन, अब अनलाइनबाट भोटिङ चाहिँ अब विदेश बस्नुभएको सम्पूर्णले सायद गर्नुहुन्छ भन्ने आशा राखेकी छु।
आफ्नो भोटिङ कोड एकचोटि भनिदिनुहोस् न।
मेरो भोटिङ कोड चाहिँ OSN space 15A।
15A।
ए हजुर।
हजुर, यहाँहरूले पनि जति पनि आजबाट चाहिँ विदेशबाट पनि पाउनुहुन्छ होइन, अनलाइनबाट जो जति हुनुहुन्छ विदेशमा धेरै उहाँलाई मन पराउने, माया गर्ने अनि साथ दिने धेरै हुनुहुन्छ। यहाँहरूले पनि भोट गरेर सपोर्ट गरिदिनु होला र उहाँ निकै होपफुली हुनुहुन्छ है, उहाँलाई चाहिँ सक्सेस बनाउनुपर्छ। तपाईँ हाम्रै हात हो, तपाईँ हामी नै भएर चाहिँ उहाँले अवार्ड जिताउनुपर्छ। अरू खास के गर्दै हुनुहुन्छ आजभोलि?
अब अहिले त तिजकै सुटिङ व्यस्त, अब तिजमै गर्दा अब रात दिन तिजमै व्यस्त हुन्छु।
हजुर, तिजको गीतहरू चाहिँ एकदम अहिले सुटिङको लागि धमाधम चलिराखेको छ, त्यसको लागि एकदमै बिजी हुनुहुन्छ, भ्याली बाहिर भ्यालीभित्र। सो आज कसरी टाइम निकालेर यहाँसम्म आउनुभयो?
अब आज चाहिँ अब नोमिनेसनमा परेपछि आउने कुरा आउनै पऱ्यो कि, एउटा त्यो सम्मान पनि हो होइन, एउटा आफ्नो कामलाई आफूले सम्मान गर्नुपर्छ होइन। अब बिजी त आज पनि बिजी नै थिएँ, तर अब एउटा टाइम म्यानेज गरेर होइन आउनु पऱ्यो। त्यसैले अब अबको नाइट सुटिङ छ, अब गएर फेरि सुटिङमै व्यस्त हुने हो।
एक्चुली भन्नुपर्दा अहिलेसम्म कतिवटा गीत, कति सय पुग्यो होला? वटा होइन, सय पुगिसक्यो गीत।
मेरो चाहिँ 300 एबभ छ, माथि पुगेछ।
300 गीतभन्दा माथिमा चाहिँ मोडल गरिसक्नु भएको छ, आफ्नो न्याय दिइसक्नु भएको छ, आफ्नो अभिनय गरिसक्नु भएको छ होइन?
हजुर।
सो गनेर साध्य नै छैन, यहाँहरूले पनि हेर्नुभएको छ, कामबाट पनि देख्नुभएको छ यहाँहरूले होइन? त्यतिमध्ये अलिकति बेस्ट वाउ मैले यसबाट चाहिँ राम्रो गरेँ भन्ने कुनै गीत छ एउटा?
अब सबै आफूले गरेको काम त सबै आफूलाई वाउ लाग्नै पऱ्यो होइन, नत्र भने त काम गरेको कुनै अर्थ हुँदैन होइन। त्यसै गरेर अब आज चाहिँ म यो हाम्रो सागर आले नेपाल आइडलको उहाँको गीत असारे महिनाबाट नोमिनेसन परेको छु होइन। त्यसै गरेर अब अस्ति हाम्रो भमरा भन्ने गीतबाट परेको थिएँ पपबाट। गीतहरू त थुप्रै छ, कुन कुन भनौँ।
कति वर्षको उमेरदेखि चाहिँ यहाँ मोडलिङ क्षेत्रमा चाहिँ प्रवेश गर्नुभएको थियो?
म चाहिँ 17 इयर अहिले भर्खर अब 19 लाग्ने अब।
2 वर्षमा 300 गीतलाई चाहिँ ढालिसक्नुभयो।
हजुर, त्यही त भनौँ न, दर्शकको माया पाएँ, त्यसै गरेर सबैले सपोर्ट गर्नुभयो, जस्तै हजुर जस्तै अरू अनलाइन मिडियाहरूले सपोर्ट गर्नुभयो होइन। भन्छ नि सपोर्ट र लिङ्क बिनाको कुनै पनि अर्थ छैन कि, त्यही भएर सबभन्दा बेस्ट त सपोर्ट एउटा लिङ्क बनाउनु जान्नुपर्छ आफूमा होइन, कसरी अरूसँग भिज्ने रुच्ने भन्नेमा डिपेन्ड पर्छ होइन।
त्यस्तै भएर सबैले माया गरिदिनु भयो र छोटो समयमा धेरै भिडियोहरूमा खेल्ने अवसर पाएँ, त्यो मेरो लागि गर्वको कुरा भन्न चाहन्छु।
पहिला सानैदेखि नै सोच थियो यहाँको म मोडल बन्छु भनेर चाहिँ?
म नाच्न लागेको लगभग हजुरको 7 इयर जति भयो होला होइन डान्स गर्नु लागेको चाहिँ। पहिला चाहिँ म डान्स टिचर पनि थिएँ मेरो घरतिर, डान्स टिचर गर्दै जजिङहरू गर्थेँ होइन। बिस्तारै बिस्तारै अब के भयो भने मम्मीहरूको फ्यामिलीहरूको स्पेसल्ली सपोर्ट, एकदमै सपोर्टमा
यति सानै उमेरमा यति ठुलो कामबाट चिनाउनु भएको छ र सायद गर्व गर्नुहुन्छ होला मम्मी बाबा अब फ्यामिली सपोर्टरहरूले पनि होइन। ओके, अहिले जुन वर्ल्ड कप पनि चलिरहेछ होइन, कलाकारको हिसाबले कतिको हेर्नुहुन्छ वर्ल्ड कप गेमहरूतिर कतिको इन्ट्रेस्ट हुनुहुन्छ?
इन्ट्रेस्ट भन्दा नि सबै गेमहरू चाहिँ मन पनि पर्छ होइन, सबै गेम खेल्नेहरूलाई सम्मान गर्नुपर्छ। हेर्छु तर त्यसरी एकदमै त्यो के भन्छ एकदम क्रेजी छैन होइन, त्यस्तो छैन।
म हेर्नै पर्छ भन्ने चाहिँ
अब जस्तो कहिलेकाहीँ अब यसो फ्री भएको बेलामा चाहिँ हेर्छु। म चाहिँ सबैको फ्यान हो, सम्पूर्ण सबैको फ्यान।
यो मेरो फेभरेट भन्ने छैन।
त्यस्तो छैन मेरो, म सबैलाई सपोर्ट गर्छु।
ओके, अब लगभग अवार्डको दिन पनि नजिकिँदैछ होइन, सुटिङमा साह्रै व्यस्त हुनुहुन्छ अहिले। तिजको गीत बाहेक अरू गीतमा कतिको अफर आइरहेछ यहाँलाई?
त्यसबाहेक मेरो अरू पनि भइरहेको छ, सालेजोहरूदेखि लिएर अब पपहरू भयो होइन, अनि त्यसपछि डिजे सङहरू भइरहेको छ अहिले चाहिँ, सबै खालको सङ भइरहेको छ।
अब सुरुवाती दिनहरूमा यो मोडलिङ फिल्डमा यहाँलाई कतिको गाह्रो भयो रुच्न, भिज्न, बुझ्न?
अब सुरुवातमा त जुन पनि काम गर्न गाह्रो हुन्छ होइन, चाहे हाम्रो अब मोडलिङ बाहेक अरू नै किन नहोस् होइन, अब कसरी रुच्ने कसरी भिज्ने भन्ने आफूमा डिपेन्ड पर्छ कि होइन। त्यही भएर हरेक कुराहरू पहिले नै आफूले बुझेर कसरी मान्छेको अगाडि प्रस्तुत हुने हो, कोसँग कसरी बोल्ने हो, हरेक कुराहरू आफूले त्यो नलेज पायो भने चाहिँ सजिलो हुने रहेछ भन्ने अहिले आएर थाहा भयो होइन। त्यही भएर आउँदा पनि त्यस्तो एकदमै गाह्रो चाहिँ भएन होइन। अब हल्का फुल्का सुरु सुरुमा स्टार्टिङमा त अब मान्छे चिन्न होइन, को कस्तो हो कोसँग कसरी बोल्ने भन्ने अलिकति चाहिँ गाह्रो हुन्थ्यो, पर पछि पछि अरूको हेर्दै गयो होइन, यसरी बोल्ने रहेछ भन्ने कुरा सिकियो भने त जति सक्दो हामीले सिक्दा फाइदा हो कि हामीलाई त। जति कहिले पनि हामीहरू 100% हुँदैन होइन, बिस्तारै 100% गराउने आफूलाई होइन, र त्यसको लागि लागि पर्ने रात दिन। त्यही भएर म पनि रात दिन लागि परिरहेको छु 100% बनाउनुको लागि।
देखिराखेको छौँ सधैँ अब घरि कता पूर्व, घरि पश्चिम, घरि मेची, घरि महाकाली, यहाँको एकदम व्यस्तता बढिराखेको छ, एकदम व्यस्तता देखिन्छ होइन। सो फेसबुकहरूमा पनि अलिक कडा कडा अलि हुन्छ नि मनदेखि छुने स्ट्याटसहरू देखिन्छ कि। सो हुन्छ नि हाम्रो साइला कान्छाहरूको कतिको भिड लाग्छ यहाँलाई चाहिँ, यति राम्री हुनुहुन्छ?
फुल भएपछि भमरा अभियसली आउँछ नि होइन, त्यसै होइन, त्यही त आउँछन्। अब जो पनि मलाई मात्र होइन कि नर्मल्ली केटीलाई पनि त्यस्तो प्रपोजदेखि लिएर ए वाउ तिमी कति राम्रो छ भन्ने त भइरहेको छ नि त। अब हामीमा केही फरक होला होइन, कसैले अब एउटा फ्यानको हिसाबले तपाईँको मलाई डान्स मनपर्छ भन्ने हुन्छ, कसैलाई चाहिँ अब तपाईँ मान्छे मन पऱ्यो भन्ने हुन्छ होइन। तर त्यसैलाई चाहिँ मैले नेगेटिभ सोच्दिनँ कि लाइक एज एउटा फ्यान हो मेरो लागि भन्ने त्यस्तो धेरैले भन्नुहुन्छ कि अस्ति एकजना मान्छेले मलाई कस्तो म तपाईँलाई त मतलब आर्टिस्ट नभएको भए म तपाईँलाई घरमै माग्न आउँथेँ भन्ने कुरा नि गर्नुभयो कि।
आर्टिस्ट हुँदा पनि के भएर माग्न जाँदा भइहाल्यो नि।
उसलाई लाग्यो होला मतलब उसको म सँगसँगैको छैन भन्ने उसलाई त्यस्तो फिल भयो कि। अनि मैले त्यस्तो होइन, मैले उसलाई राम्रो जवाब दिएँ, त्यस्तो होइन, मतलब उसले मलाई कसैले मलाई राम्रो मान्छे भनेर भन्न त पायो नि त, त्यो भन्ने अधिकार छ नि त।
त्यो बेला तपाईँले के सोच्नुभयो त?
तर अब उसलाई एक्सेप्ट गर्ने नगर्ने मेरोमा डिपेन्ड पर्छ होइन। अनि मैले उसलाई राम्रोसँग भने त्यस्तो होइन, अब हामी बराबरै हो, त्यस्तो सोच्नु हुँदैन होइन, तपाईँ पनि मान्छे हो, म पनि मान्छे नै हो, यति मात्रै फरक हो कि हामी पर्दामा देखिन्छ, हजुरहरू नर्मल लाइक यति क्याजुअल हिँड्नुहुन्छ होइन, त्यस्तो सोच्दिनँ म। तपाईँ लाइक एज एउटा मेरो फ्यान हो भन्ने तरिकाले सोच्छु, म बोल्छु हाँस्छु भने। अनि त्यसपछि ऊ त्यत्तिकैमा अब कुरा
भनेपछि ब्वाइफ्रेण्ड चाहिँ हुनुहुन्न भन्ने बुझौँ यहाँबाट।
ब्वाइफ्रेण्ड छैन, भ्याकेन्सी खाली भन्ने
खालि भ्याकेन्सी खुल्यो यहाँहरूलाई पनि हुन्छ नि, फर्म खुल्यो, आवेदन फर्म खुल्यो।
इन्फर्मेसन
आजदेखि मोडल आरुशी मगरलाई प्रपोज गर्ने आवेदन फर्म खुल्यो भन्दा हुन्छ है। तर मैले इङ्गेज गरेको जस्तो लाग्यो, ह्यान्डमा मैले रिङ देखेँ।
होइन होइन, यो मेरो आफ्नै कमाइको हो, यो चाहिँ इङ्गेजमेन्ट होइन।
आफ्नै कमाइको कतिको हो सो यो भनौँ
यो मेरो मैले हङकङमा किनेको हो, यो यसलाई 36 पर्यो, 36,000 नेपालको, 1000 नेपालको।
36,000। ओके, अब सुटिङतिर त छुट्टै अब मेकअप आर्टिस्टहरू हुनुहुन्छ होइन। नर्मली यहाँलाई मेकअप गरेर बाहिर यस्तो ओकेजन यस्तो प्रोग्रामहरूतिर निस्किँदाखेरि कति टाइम लाग्छ यहाँलाई?
म त जहिले पनि मेकअप आफै गर्छु, सुटिङमा पनि म मेकअप आफै हो, मलाई आफैलाई आउँछ नि त, म त्यही भएर म आफै गर्छु। त्यस्तो त्यो मेकअपको लागि एकदमै म हेभी मेकअप पनि गर्दिनँ, सफ्ट। अब अहिले मात्र मेकअप गर्न त भने त कहिले यस्तो यस्तो लाउँदिनँ, घरमा त एकदमै सिम्पलले हिँड्ने, चिन्दैन सितमिति।
आरुशी मगर भन्ने चिन्न गाह्रो हुन्छ, चिन्नु हुँदैन, अलिकति बच्चै देख्छु क्या।
मेकअपमा देख्नुभएको अनि
अब हजुरलाई मलाई अहिले यहाँ हेर्नुमा र अब स्क्रिनमा हेर्नुमा धेरै अन्तर हुन्छ कि, त्यसमा चाहिँ लगभग 23 24 देख्छ होइन, अब अहिले त भर्खर 19।
19मा हुनुहुन्छ है, सानै हुनुहुन्छ। र ड्रेसअपतिर कतिको ध्यान दिनुहुन्छ, अरूभन्दा कतिको एक्स्ट्रा हुन मन लाग्छ यहाँलाई?
ड्रेसअप मान्छेलाई एक्स्ट्रा गराउने हो र एक्स्ट्रा त आफूले हो नि त गराउने त होइन। अनि ड्रेसअप चाहिँ ठिक ठिकै त्यस्तो एकदमै एकदमै हाई एकदम म पनि मन पर्दैन, ठिक्कैको मिडियम होइन, आफूलाई सुहाउने हुनु पऱ्यो। सुहायो भने त अब बाटोको लगाइ नै भयो होइन, अब यस्तैतिरको लागि नै भयो, एकदमै एकदम महँगो चाहिन्छ भन्ने छैन। जे होस् मलाई चाहिँ मनपर्ने कुर्ता सुरुवाल लाउन एकदम मनपर्छ, यत्तिकै अहिलेको जस्तै।
कुर्ता सुरुवाल नै मन पराउनु, आज पनि कुर्तै लाएर आउनु भएको छ है।
हजुर एकदम मनपर्छ।
ओके, अब भोलिको दिनमा अरू नयाँ कामहरू के सोच्नु भएको छ त, नयाँ प्लानिङहरू?
अब नयाँ प्लानिङ भनेकै सुटिङ मात्र मेरो त होइन, सुटिङबाटै अब स्टडी छ मेरो, रनिङै छ अहिले।
स्टडीहरूलाई के गर्दै हुनुहुन्छ? स्टडी पनि सँगसँगै कुन लेभल पुऱ्याउनु भयो?
अहिले ब्याचलर, अब सेकेन्ड।
कतिको इफेक्ट पर्छ आफू यो सुटिङ यो मोडलिङ फिल्डमा छिरिसकेपछि पढाइलाई कतिको इफेक्ट पर्छ?
इफेक्ट भन्दा पनि आफूले अब कसरी लाने भन्ने होइन, अब पहिलेबाट नै अब मैले त त्यसै पनि 8 क्लासदेखि नै म्यानेज गर्दै आएको होइन, अब अहिलेसम्म म्यानेज भइरहेछ, अब आगामी दिन चाहिँ के हुन्छ थाहा भएन होइन, अब त्यो चाहिँ उपरवाला जाने।
भगवान्को कृपा, भगवान्लाई छोडिदिनु।
अहिले चाहिँ जस्ट म्यानेज चाहिँ भइरहेको छ।
Okay, thank you so much time दिनुभयो। भोलिको दिनमा पनि अझै प्रगति गर्दै जानुहोला होइन, हाम्रो साथ फुल्ली यहाँको लागि छ। सो टाइम दिनुभयो, thank you so much. अनि अल the best award चाहिँ यहाँहरूकै हातमा छ, कसरी जिताउने भन्ने कुरा होइन, सो भनिराख्नु नपर्ला। Thank you so much. Thank you so much
सम्पूर्णमा। Thank.
Hello नमस्कार, म कलाकार विपना थापा। विशाल चौतारी टिभीलाई चाहिँ सब्सक्राइब गरेर हाम्रो नेपाली कला संस्कृति र नेपाली कलाकारहरूको बारेमा जानकारी दिने यो टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला र विशाल चौतारी सधैँ हेरिदिनु होला। Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।